विश्व लिम्बू।
म दायाँबायाँ कुरा नगरी डाइरेक्ट मेन टपिकको कुरा गर्छु। हर्क साम्पाङसँगको रिसेन्टली दुईवटा पडकास्ट हेर्दा विश्व लिम्बूको मानसिकता एकतर्फीय जातिवादले खुम्चिएको छ कि जस्तो लाग्यो। मैले दुईवटै भिडियो अन्तिमसम्म राम्रोसँग हेरेँ। दुईवटै भिडियोको स्ट्रक्चर एकदमै मिल्दोजुल्दो छ। भिडियोको सुरुदेखि बीचसम्म हर्कजी आफ्नै गुणगान आफै गरिरहनुहुन्छ अनि खुद विश्वजी पनि हर्कजीकै गुणगान गरिरहनुहुन्छ। बीचदेखि अन्तिमभन्दा अलि अगाडिसम्म बालेन अनि रवि दाईको भरपूर आलोचना हुन्छ, साथसाथै कुलमानहरूको पनि। हर्कजीबाट छुटिएका कुनै आलोचना छ भने पनि विश्वजी आफैले तानी तानी ल्याएर हर्कजीको अगाडि राखिदिनुहुन्छ, तर एउटै पनि क्रस क्वेसन गरिएको छैन। अनि बाँकी बचेको समयमा नितान्त जातिवादी कुरा गरिएको छ। साम्पाङले थेप्चे नाक र चुच्चे नाक भन्दै प्रधानमन्त्री बन्न नपाउने सन्दर्भमा बोलिरहँदा विश्वजी सुरमा सुर मिलाउँदै हुनुहुन्छ। साम्पाङको त्यो अभिव्यक्तिमा राई लिम्बूले पनि बालेनलाई भोट हाल्छ र भन्ने बयानको स्पष्टीकरण के हो भनेर नैतिकताका आधारमा विश्वजीले प्रश्न सोध्नुपर्ने थियो। तर उहाँलाई त उल्टै मजा पो आइरहेको जस्तो देखिएको थियो, मानौ कि उहाँकै मनको कुरा बोलिरहेको थिए साम्पाङले। साम्पाङले रवि दाईलाई मिस्टर सहकारी भन्दै अमर्यादित स्तरले सम्बोधन गरिरहँदा तपाईँ जस्तो मर्यादित व्यक्तिले किन प्रश्न गर्न सक्नु भएन कि तपाईँसँग के त्यस्तो प्रमाण छ जसको आधारमा अदालतले दोषी ठहर नगरेको कुरामा यसरी सङ्गीन आरोपित शब्द बोल्दै हुनुहुन्छ भनेर। तर तपाईँको मुखमा त जातीय दही जमेको थियो। रविको त मन ठुलो छ र पो त केही बोलेको छैन। भोलि त्यही कुरालाई लिएर साम्पाङमाथि मानहानिको मुद्दा चल्यो भने के हुन्छ हालत? अरू गेस्टहरू आउँदा जातिवादी कुरा नहुने तर साम्पाङ आउँदा मात्र जातिवादी कुरा गर्नुपर्ने कारण के हो? तपाईँ जस्तो सबै समुदायबाट माया अनि सम्मान पाएको जिम्मेदार व्यक्तिले जुन भित्रभित्रै जातीय क्यान्सर पालेर राख्नु भएको छ, यसलाई समयमै औषधि उपचार गरेर फालिदिनुहोस्। यसलाई फैलिन नदिनुहोस्। यो रोग एउटा स्वस्थ समाजको लागि हानिकारक छ। अनि अन्त्यमा बिना प्रमाण, बिना तथ्य, गैर जिम्मेवारपूर्ण बयानबाजी गर्ने वजन नभएकोहरूलाई अँगालेर बस्नु तपाईँको लागि पनि हानिकारक छ। यो कुरालाई मनन गर्नुहोला।